हामीले कन्जुसाइ नगर्नको लागि पनि म प्लिज हाम्रो योद्धाहरूलाई, मुकुमलुङ संरक्षणकारीहरूलाई सडकमा आएर 2 मिनट सुतेर युमा माङसँग हामी प्रार्थना गर्छौँ। यो केबल कार जस्तो विकासको नाममा विनाश गर्ने, हामी नियत जनतालाई गोली हान्ने, बर्बर दमन गर्ने, घरमा रातको 11 बजी घरभित्र पसेर अश्रु ग्यास हान्ने, त्यहाँभित्रको महिलाहरूलाई चाहिँ बर्बर दमन, हामीले चाहिँ युमा माङसँग प्रार्थना गर्छौँ। आइन्दा यो राज्यले हामीमाथि यस्तो बर्बर दमन गर्नु हुँदैन र यस्तो खालको विकासको यो विनाश गर्ने यो विकास योजनाहरू हाम्रो ताप्लेजुङको मुकुमलुङमा खारेज हुनुपर्छ भन्ने कुरा म राख्दै मैले समयको लागि धन्यवाद छ। हाम्रो 2 मिनटको मुकुमलुङ बचाउनको लागि र केबल कार खारेजको लागि जुन हामीले भुइँमा यो घातक परियोजना खारेज हुनेछ भन्ने मैले उद्घोष गर्दै र फेरि पनि यो कार्यक्रमलाई अगाडि बढाउनको लागि मैले राष्ट्रिय आदिवासी महिला महासङ्घको यो माइक्रोफोन शोभा सुनाजीलाई नै दिन्छु। र एउटा कुरा म के भन्न चाहन्छु भने हाम्रो यो आन्दोलनमा, मुकुमलुङ बचाउ आन्दोलनमा 13वटा जातीय संस्था र 11वटा।
हामीले विगत 20 वर्षदेखि पहिचानको आन्दोलनलाई पूर्वबाट घनीभूत रूपमा उठाइरह्यौं, उठाइरह्यौं, उठाइरह्यौं। आज 20 वर्ष यसले पार गरिसकेको छ। फेरि पनि एकल जातीय नस्लीयवादले यो देशलाई खर्लप्प निलेको बेला हामी यो देशका मूलवासी आदिवासी भूमिपुत्रका सन्तानहरू।